हिमालयमा लुकेको धन। भाग 6, चियाबारीको देश आसाम। आसामेली नेपालीहरूको कथा। कसैले आसाममा नेपालीहरू खेदिएको डरलाग्दो कहानी सुनाउँछन्, तर कसैले तिनीहरूलाई दुध व्यवसायी भन्छन्। प्राचीन इतिहास, ब्रिटिसहरूको समय, दुध व्यवसायी, स्वतन्त्रता आन्दोलन र त्यसपछि आप्रवासी नेपालीहरू। आसामेली नेपालीहरूको कथा। आसामका नेपालीहरूबारे धेरैको मनमा जिज्ञासा र कौतूहल हुन्छ, तर तिनीहरूबारे थोरै मात्र जानकारी उपलब्ध भएकोले आफ्नो मनको त्यो कौतूहलता मेटिन पाएको हुँदैन। कसैले आसाममा नेपालीहरू खेदिएको डरलाग्दो कहानी सुनाउँछन्, तर कसैले तिनीहरूलाई दुध व्यवसायी भन्छन्। तर तिनीहरू वास्तवमा कस्ता मानिसहरू हुन्? कसरी नेपालीहरू आसाम पुगे अनि त्यहाँ बसोबास गर्न थाले? यस्ता प्रश्नहरूले मलाई निकै लामो समयसम्म सतायो। पहिलो पटक आसाम जाँदा तेजपुरको बसमा एकजना आसामेली दाजुसित भेट भयो। उहाँले "तपाईँ कहाँ नाम्नुहुन्छ?" भनेर सोध्नुभयो। नबुझेर मैले दुई तीन पटक "के भन्नुभएको?" भनेर सोधेँ। उहाँले "कहाँ ओर्लनुहुन्छ?" भन्नुभएको रहेछ। आसामका नेपालीहरूको भाषामा आसामी भाषा र हिन्दी भाषाका शब्दहरू र लवज मिसिएको हुँदो रहेछ भनेर मैले त्यतिखेर बुझेँ। तेजपुरमा केही दिन बस्दा वरपरका नेपाली गाउँका नेपाली भाषीहरूसित भेट्ने मौका पनि पाइयो। एकजना आसामेली नेपालीले उत्साहित भएर आफूले लेख्नुभएको नेपाली किताब पनि देखाउनुभयो। त्यस किताबमा लेखिएको नेपाली भाषालाई खाँटी नेपाली भाषाका धुरन्धरहरूले सिधै रातो मसीले सच्याउँछन्। तर मेरो उद्देश्य आसामको बोलीचालीको नेपाली भाषा र नेपाली भाषा बोल्ने मानिसहरू र उहाँहरूको सोच्ने तरिकाबारे अध्ययन गर्नु थियो। त्यसैले मेरो लागि त्यो ठुलो उपलब्धि थियो। उहाँहरूसित बिताएको त्यो छोटो समयमा आसामेली नेपालीहरू आसामी र नेपाली दुवै भाषामा सिपालु हुन्छन् भनेर थाहा पाएँ। गुवाहाटी फर्कँदा ट्रेनमा दुईजना नेपाली नातेदारहरू बातचित गरिरहेको सुनेँ। तिनीहरू नेपाली भाषामा खुलेरै बातचित गर्दै थिए। भारतको अरू राज्यहरूमा त्यसरी दुईजना नेपालीहरू भेट्दा नेपाली भनेर अरूले चाल पाउला भनेर हिन्दीमै बोल्छन्। आसाममा भने त्यस्तो डर रहेनछ। तर आसाममा नेपालीहरू कसरी आइपुगे भनेर थाहा पाउन त्यसको 6 सालसम्म कोसिस गर्दा पनि थाहा पाउन सकिनँ। प्राचीन इतिहास। आसामलाई पहिले कामरूप राज्य भनिन्थ्यो। भनिन्छ, सन् 1520तिर कामरूप राज्यको सीमा पूर्वी नेपालसम्मै फैलिएको थियो। यस राज्यका दुई राजाहरू निर्ध्वज र नारायणले नेपाली राजकुमारीसित विवाह गरेका थिए। श्रीकान्त दत्त, एससी सिन्हा, टीबी सुब्बा, लोपिता नाथ, लोकराज बराल र बीसी उप्रेती जस्ता समाजशास्त्रीहरूका अनुसार नेपाली र आसामीहरूको वैवाहिक सम्बन्ध 730 तिरदेखि नै चल्दै आएको थियो। ब्रिटिसहरूको समय। एङ्ग्लो नेपाल युद्धमा ब्रिटिसहरूले कश्मीर ऊन जस्तो सेतो सुन हासिल गर्न नसके तापनि तिनीहरूले कुनै पनि हतियारभन्दा प्रभावशाली गोर्खालीहरू पाएका थिए। आँटिला र फुर्तिला गोर्खालीहरूको मद्दतले ब्रिटिसहरू धेरै शक्तिशाली हुँदै गएका थिए। सन् 1817मा आसाममा ब्रिटिसहरूले कटक सेनाको गठन गरे। कटक सेनालाई पछि आसाम लाइट इन्फेन्ट्री भन्न थालियो। गोर्खालीहरू र भारतका अन्य ठाउँका जवानहरू मिलेर बनेको 1000 जनाको कटक सेनाको बलमा ब्रिटिसहरूले बर्मेलीहरूलाई खेदे। सन् 1835मा आसाम राइफल्स स्थापना भयो। पछि ब्रिटिसहरूले आसाम राइफलमा गोर्खा, गढवाली र नेपालीहरूको सङ्ख्या बढाउँदै लागे। गोरखपुर र दार्जिलिङमा तिनीहरूले भर्ती केन्द्र खोले। नेपालीहरूलाई सेनामा भर्ती गर्न सजिलो होस् भनेर ब्रिटिसहरूले तिनीहरूलाई आसाममै बसोबास गराउन थाले। तिनीहरूका छोराहरूलाई सेनामा भर्ती गर्न सजिलो होस् भनेर अवकाश पाएकाहरूलाई पनि तिनीहरूले आसाममै बसोबास गराए। यसरी सन् 1901मा 21,347 रहेको आसामेली नेपालीहरूको सङ्ख्या सन् 1931मा 88,306 पुगिसकेको थियो। दुध व्यवसायी। ब्रिटिसहरू आसाममा आउँदा त्यहाँको जनसङ्ख्या धेरै कम थियो। त्यसैले तिनीहरूले कामको लागि विभिन्न ठाउँबाट मानिसहरू बोलाएर बसोबास गराउन थाले। तिनीहरूले मध्यपूर्वी भारतबाट अनुबन्धित दासत्वको करारमा थुप्रै आदिवासीहरूलाई ल्याएर चिया बगानमा काम लगाए। त्यति बेलै नेपालबाट गोपालकको रूपमा र सेनामा भर्ती हुन थुप्रै मानिसहरू आसाम आए। गोपालक भनेको गाईबस्तु पाल्ने मानिसहरू हुन्। अहिले पनि आसामको विभिन्न ठाउँमा गाईबस्तु पाल्ने वा दुध व्यवसाय सञ्चालन गर्ने नेपालीहरू भेट्न सकिन्छ। व्यापार गर्न र पैसा कमाउन खप्पिस ब्रिटिसहरूले गाईबस्तु चराउने जमिनको पनि कर उठाउन थाले। सन् 1886मा तिनीहरूले एउटा भैँसी चराउने जमिनको लागि 4 आना कर लिन्थे। त्यसको 2 वर्षपछि त्यो कर बढाएर 8 आना बनाए। सन् 1890मा तिनीहरूले एउटा भैँसीको चरनको लागि 8 आना र अरू सिङ भएका जनावरहरूको लागि 4 आना कर तोके। आसामको जनसङ्ख्या कम भएकोले आफ्नो निम्ति कामदारहरू पाउन सजिलो होस् भनेर ब्रिटिसहरूले सेनामा अवकाश पाएकाहरूलाई पनि आसाममै बस्न प्रोत्साहन दिए। नेपालबाट पनि अझै थुप्रै मानिसहरू गाईबस्तु पालेर जीविका चलाउन आसाम आए। त्यसैले ब्रिटिसहरूले गाईबस्तु चराउने जमिनको कर अझै बढाउँदै लगे। तिनीहरूले सन् 1907मा एउटा भैँसी चराउने जमिनको लागि 1 रुपियाँ लिन थालेका थिए। तर 1915मा त्यो कर बढाएर 2 रुपियाँ प्रति भैँसी र सिङ भएका अन्य जनावरको लागि 6 आना तोके। पछि तिनीहरूले कर प्रति भैँसी 3 रुपियाँसम्म पुर्याए।
स्वतन्त्रता आन्दोलन र त्यसपछि। सन् 1920 देखि नै आसामका नेपालीहरूले स्वतन्त्रता आन्दोलनमा सघाउन थाले। महात्मा गान्धी आसाममा आए। त्यसपछि छविलाल उपाध्याय र तिनको भाइ हरिप्रसाद उपाध्याय, दलवीर सिंह लोहार, वीरबहादुर छेत्री, अनन्तलाल शर्मा, भक्तबहादुर प्रधान जस्ता मानिसहरूले आसामको स्वतन्त्रता आन्दोलनमा सघाए। आन्दोलनमा भाग लिएकोले तिनीहरू पक्राउ पनि परे। आसामका नेपालीहरू आसामीहरूसित विवाहबारी गर्छन्। तिनीहरूलाई आसामीहरूको खाना पनि मनपर्छ। चाडपर्वमा नेपाली र आसामीहरू सँगै गाइरहेका र नाचिरहेका हुन्छन्। आसाममा गाइने कतिपय गीतहरू नेपाली र आसामी भाषामा छन्। आप्रवासी नेपालीहरू। एङ्ग्लो नेपाल युद्धपछि भएको सुगौली सन्धि अनुसार नेपालीहरू भारतमा जान, कामकाज गर्न र बसोबास गर्न स्वतन्त्र छन्। त्यसैले थुप्रै नेपालीहरू निरन्तर आसाम र भारतका अन्य ठाउँहरूमा जाने क्रम निरन्तर चलिरहेको छ। तर अनियन्त्रित जनसङ्ख्या वृद्धिलाई रोक्न नेपाल सरकार र भारतका विभिन्न राज्यका सरकारहरूले छुट्टै कानुन बनाएका छन्। त्यस्तो कानुनले गर्दा आसाम लगायत भारतका विभिन्न राज्यहरूमा बसोबास गर्ने नेपालीहरू दुई वर्गमा विभाजित छन्। एउटा त्यहाँका स्थायी बासिन्दाहरू अर्थात् निश्चित समय अघि भारतमा आएर बसोबास गरेका नेपालीहरू र अर्को आप्रवासी नेपालीहरू। बेला बेलामा भड्किएको जातीय आन्दोलनको कारण आसामका नेपालीहरू पनि हजारौंको सङ्ख्यामा पलायन भए। आसामका हतियारधारी समूहले हजारौं नेपालीहरूलाई भगाए। त्यसरी भागेर नेपाल गएका थुप्रै आसामी नेपालीहरूलाई नेपाल सरकारले पुनर्वास गरायो। नेपालगञ्जको खजुरा नजिकै पर्ने एगाउँ जस्ता इलाकाहरूमा बस्ने ती आसामी नेपालीहरू आफ्नो दर्दनाक कथा मलिनो अनुहार पार्दै सुनाउँछन्। आसामको फलानु गाउँमा आफ्नो घर र जग्गा जमिन छ भनेर तिनीहरू भन्छन्। सन् 1967मा मिजोरममा भएको जातीय दङ्गाको बेला 8000 जति नेपाली भाषाका मानिसहरू विस्थापित भए। सन् 1980मा मणिपुरमा भएको जातीय दङ्गाको बेलामा 2000 भन्दा धेरै नेपालीहरू विस्थापित भए। मेघालयमा 1987 र त्यसपछि भएको जातीय दङ्गाको बेला 15,000 भन्दा धेरै नेपालीहरू खेदिए र 10,000 जति सिलोङको शरणार्थी शिविरमा अलपत्र अवस्थामा परे। जवाईमा रहेको कोइला खानीका थुप्रै नेपाली मजदुरहरू मारिएकोले अलपत्र अवस्थामा परेका तिनीहरूका नानीहरू भोकभोकै मरे। सन् 1980तिरै नागाल्यान्डको वाखा जिल्लाको मारापानीमा 200 नेपाली भाषाका मानिसहरूको हत्या भयो र थुप्रै नेपाली भाषाका मानिसहरूलाई भाग्न बाध्य पारियो।